www.sabscast.com, sabscast.com. Love and the Revolution.
माया चाहिन्छ भने समर्पण खर्च गर्नुपर्छ, विश्वास चाहिन्छ भने निष्ठा खर्च गर्नुपर्छ, साथ चाहिन्छ भने समय खर्च गर्नुपर्छ। कसले भन्यो सम्बन्ध सित्तैमा पाइन्छ भनेर? सित्तैमा त हावा पनि पाइँदैन। एउटा सास तब मात्रै आउँछ जब एउटा सास छोडेर जान्छ। त्यसैले माया चाहिन्छ भने समर्पण, विश्वास चाहिन्छ भने निष्ठा र साथ चाहिन्छ भने समय। बुझ्नुभयो कुरा? त्यसैले यो माया भन्ने चिज खै कस्तो कस्तो। मायाको पडकास्ट यो माया भन्ने चिज कस्तो कस्तो। म हुँ Sabina Karki. Social media Facebook, Twitter, Insta म सुपर एक्टिभ छु। हामी भेट्न सक्छौँ। तपाईँलाई पडकास्ट कस्तो लाग्छ तपाईँले मलाई भन्न सक्नुहुन्छ। साथीहरूको कुरा गरौँ। साथीहरू अब थाक्न थालेका छन्। विशेष गरेर जो 30+ हुनुभयो अथवा अलि उमेर उकालो लाग्दैछ उहाँहरूले रिलेट गर्न सक्नुहुन्छ। जो एकदमै टिन एजमा हुनुहुन्छ अथवा आफ्नो ट्वेन्टिजमा हुनुहुन्छ वा अर्ली थर्टिजमा हुनुहुन्छ अनि उहाँहरूले सायद भोलि पर्सि आफ्नो लागि फिल गर्न सक्नुहुन्छ। साथीहरू अब थाक्न लागेका छन्। कसैको पेट पुटुस्स बाहिर निस्केको छ, कसैको कपाल अब सेतो हुन थालिसकेको छ। सबैमाथि भारी भारी जिम्मेवारी छ। सबैलाई सानोतिनो केही न केही बिरामी छ, किन रोग छ। दिनभरि त उनीहरू भागदौड गर्छन्। पहिला पहिला त अझ कति भागदौड गर्थे त्यो पनि केही हुँदैन थियो। तर अब त हिँड्दा हिँड्दै बिस्तारै थकानले ठाउँ ठाउँमा रोकिन लागेका छन्। तर यो साँचो कुरा हो कि सबै साथीहरू अब थाक्न थालेका छन्। कसैलाई ऋणको दुःख छ, त्यसकै पीर चिन्ता छ। कसैलाई हेल्थ टेस्ट के गर्ने भन्ने खालको कुराले पिरोलेको छ। फुर्सद सबैलाई कम छ आजकल। आँखामा एक प्रकारको तनाव छ। हिजो जो मायाका मिठा मिठा चिठी पत्रहरू लेख्थे, सन्देशहरू लेख्थे, आजकल उनीहरू बिमाको फारम भर्न आँटेका छन्। तर यो साँचो कुरा हो कि सबै साथीहरू थाक्न थालेका छन्। वा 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 वा। समय भन्ने कुरा कस्तो छ है। गएको हप्ताको एपिसोड सुनेर धेरै श्रोताले कमेन्ट गर्नुभयो अनि मैले नुहाउने कुरा गरेको थिएँ। कुन भागबाट नुहाउनुहुन्छ त्यो अनुसार आफू थाहा पाउनुहोस् भन्दाखेरि धेरैले मिले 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 भन्नुभएको छ, कतिले मिलेन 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 भन्नुभएको छ। तर सबै कमेन्टको लागि thank you. एउटा मेसेज मेरो इनबक्समा आएको छ, म पढेर सुनाउँछु है त। उहाँको नाम नभनौँ। म MBBS final इयरको विद्यार्थी हुँ। म बङ्गलादेशमा पढ्दैछु। म आफ्नो जीवनको एउटा भोगाई बाँड्न चाहन्छु। मेरो 6 वर्षको प्रेम सम्बन्ध ब्रेकअप भयो। उसले मलाई धोका दियो। मलाई त्यसपछि सम्हालिन निकै नै गाह्रो भयो, निकै नै समय पनि लाग्यो। हुन त मलाई कसैले भनेको थियो breakup or heart break is a blessing. एउटा यस्तो आशीर्वाद हो ब्रेकअप हुनु भनेको, जुन तिमीले छिट्टै थाहा पाउँछौ। बिस्तारै बिस्तारै यो कुराको मतलब मैले बुझ्न थालेँ। र जो जो ब्रेकअपबाट गइरहनु भएको छ, त्यस्तो समयबाट गुज्रिएर एकदम दुखी हुनुभएको छ, म भन्न चाहन्छु आफ्नो भोगाईको आधारमा उहाँहरूलाई, कहिले सोच्नु भएको छ यदि तपाईँले त्यो मान्छेको लागि आफ्नो घर परिवारलाई छोडेर जानुभयो र पछि त्यो व्यक्तिले तपाईँलाई धोका दियो वा छोडेर गइदियो भने के हुन्थ्यो होला? सधैँ यो कुरामा विश्वास गर्नुहोस् कि जे हुन्छ राम्रोको लागि हुन्छ र तपाईँ त्यो मान्छेभन्दा अझ राम्रो मान्छे डिजर्भ गर्नुहुन्छ। एउटा मान्छेले गर्दा संसार सकिँदैन। आफ्नो वरपर हेर्नुहोस् त, पक्कै तपाईँले खुसीको कारण पाउनुहुन्छ। बुवाआमातिर हेर्नुहोस् त, उहाँहरूको आफ्नो सपना पुरा गर्न उहाँहरूले कति मेहनत लगाउनु भएको छ, तर त्यस्तो हुँदा हुँदै पनि तपाईँलाई कुनै कसर बाँकी नराखेर सख्त गर्नुभएको छ नि त, होइन? सो बुवाआमाको सपना, आफ्नो सपना पुरा गर्नतिर लाग्नु, साथीभाइहरूसँग भेट गर्नु, एक्लै कोठामा बसेर के पनि हुँदैन। जसको लागि तपाईँले आफ्नो जीवन बर्बाद गर्न खोज्दै हुनुहुन्छ, आफ्नो बुवा आमालाई दुःख दिइराख्नु भएको छ, त्यो व्यक्ति त आफ्नो जीवनमा खुसी छ, उसलाई तपाईँको बारेमा केही मतलब पनि छैन। बरु आफ्नो जीवनमा यति प्रगति हासिल गर्नुहोस्, सफलता हासिल गर्नुहोस् कि एक दिन त्यो मान्छेलाई लागोस् पछुतो, अरे मैले त कोहिनूर हिरा जस्तो मान्छे गुमाएँ भनेर। जुन दिन तपाईँले सफलता पाउनुहुन्छ र आफ्नो बुवा आमाको अनुहारमा खुसी हेर्नुहुन्छ, त्यो दिन आफ्नो सबै दुःख भुल्नुहुन्छ र भन्नुहुन्छ, साँच्चीकै a breakup or a heartbreak is a blessing. साँच्चै त्यो त आशीर्वाद रहेछ, जे भयो राम्रैको लागि भयो।
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है।
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खोइ, यही जुनीमा मायाले पिरिम गर है।
नेपाली पडकास्ट लभ पडकास्ट, यो माया भन्ने चिज कस्तो कस्तो। आजकल त साँचो कुरा त बोल्ने जमानै रहेन। मैले मेरो श्रीमतीलाई भने, मेरो मन एउटा मोबाइल हो र तिमी मोबाइलको सिम हौ। उनले मलाई निकै नै आँखा तरेर भनिन्, डबल सिमवाला मोबाइल त होइन। यस्तो स्विट कुरा। अब एउटा कथा सुनाउँछु म तपाईँलाई। Just that night he was mine. एउटा हिन्दी लेखिकाले लेखेकी हुन्। राम्रो कथा छ, सुन्नुहोस् है त। मात्र त्यो रात ऊ मेरो थियो। म कामबाट फर्किँदै थिएँ घर। एउटा ट्रेन स्टेसनमा थिएँ। सबैजना आफू हतारमा थिए, तर उसको र मेरो आँखा जुध्यो। ऊ पनि सायद घर फर्किँदै थियो म जस्तै। आफ्नो अफिसको लुगामा थियो, आफ्नो गलामा लगाएको टाईलाई लुज बनाउन खोज्दै थियो। खैरा आँखा, लगभग 6 फिट, अग्लो मान्छे। मलाई लम्बु मान्छे खुब राम्रो लाग्छ। सफा अनुहार, आँखामा चस्मा लगाएको थियो। हुन त म पनि चस्मा लगाउँछु, तर बाहिर निस्किँदाखेरि लगाउँदिनँ, पढ्दाखेरि लेख्दाखेरि मात्रै लगाउँछु। उसलाई त्यो चस्मा कति सुहाएको। म थकित थिएँ। कामबाट थाकेर आएको बेलामा अर्को के सुन्नु पर्यो भने अब ट्रेन 20 मिनट ढिलो आउँछ अरे। हे भगवान्, दिक्क मान्दै थिएँ। ठ्याक्क म बसेको बेन्चमा छेउमा ऊ आएर बस्यो। अनि उसलाई हेर्दा लाग्यो ऊ त हरेक दिन जिम जान्छ जस्तो छ, पुरा बडी बनाउँछ जस्तो छ, त्यस्तो मिलेको शरीर थियो। ऊ मलाई यसो हेरेर के बोल्न खोज्दै थियो। मलाई अचम्म लाग्यो, अरे उसले मेरो दिमाग पढ्यो कि क्या हो? उसलाई मैले यस्तो अघिदेखि हेरिरहेको थिएँ, उसले पक्ड्यो कि क्या हो? ओहो, मलाई त्यो मान्छे कति मन परेको, लौन लौन लौन। तर केटी मान्छेले भन्न मिलेन मलाई तिमी मन पर्यो भनेर। यो समाज यस्तै छ। ऊ मुस्कुरायो र मलाई भन्यो, ट्रेन ढिलो भयो भनेर दिक्क लागेको जस्तो छ तपाईँलाई है? अनि मैले भने, हो नि, दिक्कै लाउँछ यो ट्रेनले पनि, मलाई कस्तो घर जान मन लागिसक्यो। कफी पिउने समय छ, इभन मलाई पनि थकाइ लागेको छ। उसले मुस्कुराउँदै भन्यो, कति राम्रो मुस्कान हो, आमामा झन् मन पर्न थाल्यो। म नो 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 भन्नु कि जस्तो लागेको थियो, तर मैले भने नजिकै एउटा नयाँ कफी सप छ, ल जाउँ त्यहाँ, लगभग 20 मिनट हामीसँग समय छ। म यति धेरै उत्साहित भएँ। ऊ पनि उठ्यो, आफ्नो ब्याग बोक्यो, अनि त्यसपछि जुन त्यो अघिदेखि गलामा उसको टाई लुज बनाइरहेको थियो त्यसलाई निकालेर ब्यागभित्र हाल्यो। हामी हिँड्दै हिँड्दै त्यो कफी सपतिर गयौँ।
लाग्दै थियो यसरी हिँड्दाखेरि बोल्दाखेरि 20 मिनट ढिलो भएको, तर अब त 20 घन्टा ढिलो होला जस्तो छ। समुद्र छेउ जुन हावा चलिरहेको थियो, कस्तो मिठो हावा चलेको। मेरो कपाल त्यो हावामा त्यसरी नै फरफराउँदै थियो। अनि उसले हेर्दै भन्यो, कपाल कस्तो राम्रो, जहिले पनि यस्तो लुज छोड्नुहुन्छ हो, बान्नुहुन्न कपाल? मैले भने, मलाई त मेरो कपाल काममा हुँदा चाहिँ बान्नै पर्छ, नत्र त बान्नु पर्यो भने मलाई टाउको दुख्छ, हेयर क्लिपर त मलाई मन नै पर्दैन। मैले मुस्कुराउँदै उत्तर दिएँ। गफ गर्दा गर्दै अघि भनेको कफी सप त उहिले छोडिसकेछौँ हामीले। हामी समुद्रको छेउमा आएर बसिरहेका थियौँ। मिठो सङ्गीत बजिरहेको थियो। उसले सोध्यो, तिम्रा रुचिहरू के के हुन्? मैले भने, गीत सुन्न, नाच्न, तर मलाई किताब पढ्न मन पर्दैन। खै किन हो किन हो त्यस्तो भन्दै थिएँ। अनि उसले भन्यो, ल त्यसो भए गीत गाउन त सुनौ। मलाई खै लाज पनि लागेन त्यो बेलामा। अनि मैले एउटा अङ्ग्रेजी गीत गाएँ, ब्रायन एडम्सको गीत थियो, Everything I do, I do it for you. मनमा त लाग्यो मैले किन यस्तो गीत गाएँ होला, उसलाई कतै गलत सिग्नल त मैले दिइरहेको छैन, हे भगवान् उसले कति मेरो दिमागको कुरा त पढिरहेको छैन। तर जति समय बित्दै गयो मलाई ऊ उति उति मन पर्दैछ। उसले भन्यो, अरे ब्रायन एडम्स मनपर्छ तिमीलाई? ओहो मलाई पनि मनपर्छ। भनेपछि हाम्रो त कुरा मिले जस्तो छ है, धेरै कुराहरू मिल्छ जस्तो छ। मैले भने, हो त, I'm a crazy fan of Adams and Guns and Roses. त्यसपछि उसले सुनायो, मलाई त राति आकाशमा ताराहरू चन्द्रमा हेर्न मनपर्छ, मलाई किताब पढ्न मनपर्छ, लेख्न मनपर्छ, एक्लै बसेर सोच्न मनपर्छ। अरे म उसको छेउमै छु, त्यो कुराहरू सुनिरहेको छु, कति रोमान्टिक कुरा गर्दैछ। आकाश, चन्द्रमा, तारा, लेख्ने कुरा। तर ला अघि मैले लेख्ने मान्छे मन पर्दैन किन भने होला त्यस्तो, हे तेरिका। उसले भन्यो, तिमीलाई थाहा छ म कविता लेख्छु, लेखहरू लेख्छु, एउटा किताब पनि लेख्दैछु, तर किताबले लेखेर पैसा कमाइन्न, त्यही भएर आफ्नो अफिसको काममा व्यस्त भएर किताब पुरा गर्नै पाएको छैन। त्यसपछि उसले आफ्ना मनपर्ने कविताहरू मलाई सुनाउन थाल्यो। त्यसरी गफ गर्दा गर्दै लगभग 6 घन्टा बितेछ, गीत गाउँदै, कविता सुन्दै, मनका कुराहरू भन्दै लगभग मध्यरात भइसकेको थियो। अनि मैले भने, अब त जान पनि हाम्रो ट्रेन छुटिसक्यो, अब के गर्ने होला? उसले भन्यो, ठिकै छ, समुद्र छेउमा बसिरहँ, तिम्रो मिठो आवाज सुनौ, हाम्रो एकअर्काको मनको कुरा गरौँ र भोलि बिहान फर्स्ट लोकल ट्रेनमा तिमी चढेर जानु, अनि हामी छुट्यौँला। तर पुलिसले यसरी बस्न दिन्छन् त यसरी रातभर यसरी समुद्रको छेउमा? मैले भन्दा उसले आफ्नो आइडी कार्ड देखायो, ऊ त आर्मीमा काम गर्ने रहेछ। जे होस्, बिहानको 4 बजे हो त्यसरी। अनि हामी हिँड्दै हिँड्दै ट्रेन स्टेसन गयौँ। मैले आफ्नो ट्रेन पक्रिएँ र उसलाई नाम सोध्नै आँटेको थिएँ, तर उसले भन्यो, म यो ठाउँमा केही दिनको लागि मात्रै आएको थिएँ, अब मेरो नेक्स्ट पोस्टिङ काश्मीरमा छ, तिमीलाई भेटेर एकदमै खुसी लाग्यो र थाहा छ म तिम्रो मायामा परिसकेँ प्यारी। मैले उत्तर मात्रै दिन आँटेको थिएँ, तर ट्रेन छुट्यो र मेरो ट्रेन अघि बढिरह्यो। म उसलाई हेरिरहेँ हेरिरहेँ, उसलाई देखुन्जेलसम्म हेरिरहेँ, तर उसको नाम सोध्न पनि बिर्सेछु, उसले पनि मेरो नाम सोधेन। म चिन्दिनँ ऊ को हो, मेरो लागि त पूर्ण रूपमा अपरिचित व्यक्ति हो, तर पनि म उसलाई कति माया गर्छु। उसलाई पनि थाहा छ म उसलाई मन पराउँछु भनेर। ऊ जहीँ कहीँ पनि छ, यदि ऊ सुन्दैछ भनेदेखि उसलाई धेरै सम्झना। I love you, you are mine, just that night.
गुपचुप छु र मनमा नै बेहाल छु, गुपचुप छु।
कसैले लेख्नुहुन्छ ट्रेन चढ्छु अनि तपाईँलाई सुनिरहन्छु, कोही लेख्नुहुन्छ पढ्दै सुन्छु, कोही लेख्नुहुन्छ कुनै गाउँको कुनै ठाउँमा छु अनि त्यत्तिकै सुन्दैछु भनेर। तपाईँ कस्तो अवस्थामा बसेर सुन्नुहुन्छ, please do let me know. अनि इन्स्टामा पनि त्यो सुन्दै गरेको स्क्रिनसट पठाउनुहोस् न, म पोस्ट गरिरहेकी हुन्छु आफ्नो स्टोरीमा। अब के सुन्नुहुन्छ त? राम्रो राम्रो कुराहरू त अझै पनि बाँकी नै छन्। दुनियाँमा दुई प्रकारका मान्छेहरू हुन्छन्। एक, जो मौका आउने बित्तिकै तपाईँको साथ छोडिदिन्छन्, बुझ्नुभयो, मौका पर्खेर बसिरहन्छन् कतिखेर मान्छेलाई छोडिदिउँ भनेर। अर्को यस्तो खालको मान्छे जो मौका खोजिरहन्छन् कुन बेला चाहिँ साथ दिन सकिन्छ भनेर। सो तपाईँको जीवनमा पनि त्यस्तो मान्छे सोच्नुहोस् त र याद राख्नुहोस्, असल व्यक्तिहरूसँग सम्बन्ध राखियो भने जीवन सुन्दर हुन्छ। अब नि तपाईँकोमा यति धेरै मेसेजेसहरू आउँछ, तपाईँ एज इन लाइक आफ्नो लभ प्रब्लमहरू धेरैले लेख्नुहुन्छ। तीमध्येमा एउटा म पढ्छु है त, यो सायद कतिको जीवनसँग मेल खान्छ होला। सुन्नुहोस्, उहाँले लेख्नुभएको छ, उहाँ अमेरिकामा हुनुहुन्छ, समय मिल्दैन सुन्नको लागि, तर सकेसम्म म समय निकालेर सुन्छु। एउटा कुरा म तपाईँसँग बाँड्न चाहन्छु। मेरो बोयफ्रेन्ड नेपालमा छ, हाम्रो फेसबुकमा भेट भएको, हामीले 2010 देखि फेसबुकमा कुराकानी गर्न थालेको, अहिले त 9 वर्ष भइसक्यो। यति लामो यसरी जुन सम्बन्ध चलिरह्यो, लङ डिस्टेन्स रिलेसनसिप, हामीले विवाह गर्ने निर्णय गऱ्यौँ। तर कति धेरै समस्या थिए बिचमा। हाम्रो परिवार, हाम्रो जात, हाम्रो धर्म नै बेग्लै। ऊभन्दा म अलिक कम जातको, हामी समाजमा भन्छौँ नि तल्लो जात भनेर, उसको र मेरो धर्मै अलग। अनि तपाईँ आफै कल्पना गर्नुहोस्, परिवारलाई सम्झाउन र मनाउन कति हामीले सङ्घर्ष गऱ्यौँ होला। तर ती सबै सङ्घर्ष बावजुद परिवारले हाम्रो सम्बन्धलाई स्वीकार्नुभयो। हामी एकदमै खुसी थियौँ। हाम्रो विवाहको मिति लगभग तय पनि भइसकेको थियो, सबै कुरा पर्फेक्ट थियो। मैले टिकट लिएँ र उसलाई भेट्नको लागि निकै नै आतुर थिएँ। तर जब म यहाँबाट एयरपोर्ट पुगेँ तब कस्टमर सर्भिसले मलाई के भन्यो भने मलाई त्यो प्लेनमा उडाउन सकिँदैन। किन? किनभने मैले जुन एयरलाइन्सबाट टिकट लिएको थिएँ उनीहरूले ट्राभल डकुमेन्ट भएको मान्छेलाई नउडाउने रे। मलाई त पहिला त्यो के पनि थाहा थिएन। अनि मैले अर्कै एयरलाइनबाट टिकट लिन खोजेँ, तर भनियो कि मेरो ट्राभल डकुमेन्ट त एक्सपायर भइसकेको लगभग 1 महिना भएछ। मलाई थाहा पनि थिएन, मैले राम्रोसँग हेरेको पनि थिइनँ, यति धेरै तनावमा थिएँ। कति प्रयास गरेँ तर उड्न सकिनँ। आँसु लिएर अनि पीडा बोकेर म आफ्नो घर फर्केँ र म फेरि पनि प्रयास गरिरहेको छु नेपाल जानको लागि, तर सोचेभन्दा लामो समय लागिरहेको छ। मनमा यस्तो नराम्रो भाव चलिरहेको छ कि हामी साथ हुन नलेखिएकै हो त? हामीले यति गरेर परिवारलाई मनायौँ, वरिपरिका साथीभाइलाई बल्ल बल्ल सम्झायौँ, तर म त I'm losing hope. यो सबै समस्याले गर्दाखेरि मलाई यस्तो लाग्दैछ हामी त साथ हुन लेखिएकै छैन। उसले मेरो लागि उसको धर्म पनि परिवर्तन गरिसक्यो, हामी एकअर्कालाई यति माया गर्छौँ, तर किन म यति कन्फ्युज छु भनेर उहाँले लेख्नुभयो। वेल, तपाईँको नाम मलाई थाहा छ, तर अरूलाई नभनौँ। कस्तो हुन्छ भने नि, समस्या हर कोहीको जीवनमा हुन्छ। मलाई सोध्नुहुन्छ भने मेरो पनि त आफ्नो के चलिरह होला होइन। समस्या भएन भने जीवनको अर्थ पनि त रहँदैन, तर समस्यालाई कसरी सम्हालिन्छ त्यो कुरा महत्त्वपूर्ण हो। र प्राय कस्तो हुन्छ भने नि, मान्छे समस्यामा यति धेरै झेलिन्छ, यति धेरै सङ्घर्ष गर्छ, लगभग अन्त्यतिर जब सफलता हात लाग्ने बेलासम्म उसले आशा मारिसकेको हुन्छ, ऊ वास्तवमै थाकिसकेको हुन्छ। तर त्यही नै ट्रिकी सिचुएसन हो। त्यसपछि बल्ल आशाको किरण देखिन्छ र एउटा नयाँ पडावमा पुगिन्छ जुन आफूले सपना देखिएको थियो वा कल्पना गरिएको थियो। तपाईँको केसमा सबै कुरा त पर्फेक्ट छ, यति धेरै भएछ तलमाथि उतार चढाव, and now you've passed it all my friend.
अब केही समय होला तपाईँको भिसा प्रोसेस, तपाईँको टिकटिङ प्रोसेस, त्यसपछि त समय आइहाल्यो नि। त्यसैले हेर्नु है, यो ट्रिकी सिचुएसन यस्तै हुन्छ। तपाईँ पनि जो सुनिरहनु भएको छ पडकास्ट, जीवनमा इभन मायाको मामला होस् वा अरू मामलामा होस्, एकदम प्रब्लमबाट त्यो प्रब्लमसँग तपाईँ लड्दा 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 थाकिसक्नुभयो भने अब लगभग सकिन आँट्यो है त्यो समस्या, अब लगभग तपाईँको रिजल्ट आउन आँट्यो है तपाईँले चाहेको जस्तो। त्यो लास्ट अवस्थामा चाहिँ हार खाएर खाएर बिचमा छोड्नुभयो भने सब भत्ताभुङ्ग हुन्छ, अहिलेसम्म गरेको मेहनत एकदम वेस्ट जान्छ। त्यसैले तपाईँलाई पनि म त्यही भन्छु, जस्ट फिङ्गर्स क्रस्ड, अब तपाईँको समस्या सकिन आँट्यो र कल्पना गरेको 9 वर्षदेखिको लङ डिस्टेन्स रिलेसनसिप इमेजिन गर्नुहोस्। अब जब टिकट बन्छ, अब जब घर जान पाइन्छ, विवाह गरिन्छ, त्यो फोनमा त्यो च्याटमा गफ गरेको मान्छेलाई अँगाल्न पाइन्छ, माया गर्न पाइन्छ, उसँग जीवन सुरु गरेर एउटा नयाँ यात्रामा प्रवेश गरिन्छ। आमामामा कम्ता मजा आउँछ होला। Good luck my lady.
बिरानो सहर छोडेर खुसीको बाहर बोकेर, बिरानो सहर छोडेर खुसीको बाहर बोकेर मायालु।
बोल्दा बोल्दा कति कुरा बोलिन्छ, कति कुरा बोलिरहन मन लाग्छ। सफा मन भएको कुरा गरौँ। ती केटीहरूको मन साँच्चैकै सफा हुन्छ, जसको आँखामा ससानो कुरामा पनि आँसु आइहाल्छ रे। तपाईँ यो कुरामा सहमति जनाउनुहुन्छ कि हुँदैन? छिट्टै रुन आइहाल्छ तपाईँलाई। अब तपाईँ प्रतीक्षा गर्दै हुनुहुन्छ भने, if you're single अथवा ब्रेकअप भर्खर भयो, कोही व्यक्ति जीवनमा आइदियोस् भन्ने चाहनुहुन्छ भने यस्तो व्यक्ति नआएसम्म तपाईँ प्रतीक्षा गरिरहनुहोस्। म त्यो व्यक्तिको बारे बोलिरहन्छु, तपाईँ ठ्याक्क कल्पना गर्नुहोस् है। अथवा जीवनमा कोही आफ्नो मायाले पाइसक्नु भएको छ भने मेबी तपाईँलाई हरेक लाइन मिले जस्तो लाग्छ। Wait for this kind of love my friend. त्यस्तो व्यक्तिको प्रतीक्षा गर, त्यस्तो मायाको प्रतीक्षा गर जो खै कहाँबाट आउँछ आउँछ थाहा छैन, तर तुरुन्तै तिम्रो जीवन परिवर्तन गरिदिन्छ। यस्तो माया जसले तिम्रो होस उडाउँछ, उसको बारेमा सोच्दा पनि मनमा हलचल मचाउँछ। यस्तो माया जसले तिमीलाई घरमा हुँदा जस्तो आनन्द र चैन दिन्छ। यस्तो मायाको प्रतीक्षा गर जोसँग मन खोलेर आफ्ना कुराहरू राख्न सकियोस्, जसले तिमीमाथि कहिले पनि कुनै दुविधा हुन नदियोस्, कुनै पनि शङ्का उपशङ्का पटक्कै नगरोस्, जस्तो बेलामा पनि तिमीलाई सेक्सी महसुस गराओस्, चाहे तिमी दिनको जुनै समयमा भए तापनि किन नहोस्। यस्तो माया जसको हातले तिमीलाई बस माया प्रकट गरोस् र कति केयर गर्छु भन्ने प्रकट होस्। यस्तो माया जसले कहिले पनि प्रश्न नगरोस् वा सम्बन्ध अघि बढ्छ बढ्दैन भन्ने खालको प्रश्न त्यहाँ खडा नगरोस्। उसलाई भेट्ने बित्तिकै तिमीलाई लागोस् कि ऊ नै हो तिम्रो मायालु। यस्तो मायाको प्रतीक्षा गर जसले तिमीमा जागर भरिदियोस् र अझ पनि खुसी हुन चाहन्छु भन्ने खालको चाह भरिदियोस्। यस्तो मान्छे जसले तिमीलाई हेरेर भन्न सकोस् तिम्रो आजको दिन राम्रो बित्यो वा राम्रो बितेन भनेर, जसले थाहा पाओस् कतिखेर तिमीलाई अँगालोमा हाल्ने र कतिखेर तिमीलाई त्यत्तिकै तिमीलाई स्पेस चाहिएको छ भने त्यत्तिकै छोडिदिने भनेर। यस्तो मायाको प्रतीक्षा गर जो हर बखत तिम्रो शक्ति बनोस्। तिमीलाई दुःख परेको बेलामा तिमीबाट टाढा हुने त्यस्तो व्यक्ति कहिले नहोस्। उसको मुटु तिम्रो लागि यस्तो बनोस्, यस्तो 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 बनोस्, जस्तो सुकै सुख वा दुःखको पलमा पनि ऊ अडिग भएर तिमीसँगै बसोस्, जसले तिम्रा सपनाहरू पूरा गर्न तिमीलाई आँट र साहस भरिदियोस्, जसले तिमीलाई बारम्बार बताइदियोस् तिमी कति गर्न सक्छौ भनेर, तिमीमा आफैमा विश्वास भर्न सक्ने मायालु, त्यस्तो मायाको प्रतीक्षा गर। यस्तो मायाको प्रतीक्षा गर जो तिम्रो सबैभन्दा ठुलो फ्यान होस्, जसले तिमीलाई बारम्बार सम्झाइरहोस् तिमी कति गजबको मान्छे छौ भनेर, जो तिमीसँग नै उभिरहोस्, तिम्रो साथै तिम्रो छेउ नै बसिरहोस्, कुनै पनि पीडा भावले तिमीलाई गल्न नदियोस्, त्यस्तो मायालु आफ्नो लागि प्रतीक्षा गर, जसले हरेक दिन तिमीमा सुन्दरता देखोस्, जसले तिमीसँग साथ हुन दुनियाँसँग लडोस्। यस्तो व्यक्ति जो बिना तिमीले आफ्नो दुनियाँ कल्पना गर्न सक्दैनौ, त्यस्तो व्यक्तिको प्रतीक्षा गर, जसले तिमीलाई बिना कारणै मायाले चुमिदिन्छ, जसले संसारकै अगाडि तिम्रो हात पक्रिदिन्छ, जसले तिमीलाई मिठा मिठा मेसेजहरू लेखिदिन्छ अथवा तिमी सुरक्षित घर पुग्यौ कि पुगेनौ भनेर सोध्नको लागि मेसेज लेखिदिन्छ। हो, त्यस्तो मायालुको प्रतीक्षा गर, जसले तिमीलाई तिम्रो त्यो कम्फर्ट जोनबाट अथवा तिमी एउटै काम गरिरहेको छौ भने त्यहाँबाट बाहिर निस्कन साथ दियोस्, किनभने कम्फर्ट जोनमा बसेर कहिले पनि उँभो लागिँदैन भनेर उसले तिमीलाई त्यहाँबाट अझै माथि पुग्नको लागि साथ दियोस्, जसले तिमीमा भएको सबै तिम्रो मनभित्रको माया गर्ने चाहलाई बाहिर निकालिदियोस्। यस्तो मायालु जो अगाडि हुँदाखेरि तिमी आफूलाई आफूलाई कन्ट्रोल गर्न नसकौ, किनकि उसलाई माया गर्ने त्यति धेरै चाह तिमीमा बढेर आउँछ। त्यस्तो मायालुको प्रतीक्षा गर, जसले तिम्रो राम्रो शरीर साथसाथै तिम्रो गजबको दिमागलाई, तिम्रो सुन्दर दिमागलाई पनि प्रशंसा गरोस्। Whatever you do, wait for a love that is worthy of you. यस्तो मायालुको प्रतीक्षा गर जो आएपछि तिमीले साँच्चीकै धन्यवाद भन्दै यस्तो गीत गाउन सक।
धन्यवाद।